हेलो, नमस्ते, नमस्कार, सेवा स्यामैया सम्पूर्णमा welcome to my YouTube channel. आज फेरि तपाईहरुको लागि कुवेत टावरको भिडियोहरु लिएर आएको छु। सबैजनाले हेरेर मन पराइदिनु होला है। अनि आज साथीहरु मैले माइक बोक्नु बिर्सेछु कि रुममै छोडेछु। अनि त्यसपछि मैले चाहिँ आज चाहिँ मोबाइलबाट डाइरेक्ट रेकर्ड गरेको। बाहिर एकदमै हावा चलिरहेको थियो क्या, त्यही भएर त्यो हावाले गर्दाखेरि त्यो एकदमै त्यो मैले बोलेको केही बुझिएन। अनि हुन त म के नि बोल्छु र, बोल्न त आउँदैन हैन, लाज लाग्छ। वरतिर परतिर मान्छे आयो भने पनि म हतार क्यामेरा बन्द गर्ने खालको मान्छे, किनभने अब सब्सक्राइबहरू धेरै भए पो अनि भिडियो बनाएको पनि राम्रो हुन्छ। अनि के बनाएको, भ्लग बनाएको भन्दाखेरि चाहिँ लाजै मर्नु हुने भएको कारणले गर्दाखेरि अनि त्यो गिम्बल चाहिँ बोकेको छु। फेरि मलाई एकदम रहर लाग्छ भिडियोहरू बनाउन चाहिँ हैन, अनि एडिट गर्नु पनि जान्दछु कि साथीहरू, तर मेरो स्वरै गतिलो छैन, त्यही भएर जस्तो भए पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। बोल्दा के बोल्नु, त्यो पछाडिको देखाइरहेको छु त्यो टावरहरू। अनि हामी चाहिँ अब यहाँबाट सरर अगाडि जाँदैछौँ साथीहरूसँग है। अनि अब त्यो यो गाडीहरू भइहाल्यो। अनि अब दुईजना साथीहरू छ यता अगाडि हिँड्दै हुनुहुन्छ, हाम्रो मोहन सोल्टी र मिन्दै हुनुहुन्छ। अनि हामी तिनजना आएको थियौँ। यो पछाडिपट्टिको साइडहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो टावर के विशेष गरेर घुम्ने ठाउँ चाहिँ एकदमै तपाईँहरू यदि साथीहरूसँग हुनुहुन्छ भने, यहीँ कुवेतमा हुनुहुन्छ भने साथीहरूसँग पिकनिक पार्टी गर्नु एकदम रमाइलो ठाउँ के मोहन सोल्टी है। मेरो साथी घुम्न आउनु भएको साथी मेरो साथी हो। अनि अगाडि मिन्दा हिँड्दै हुनुहुन्छ, अगाडि अगाडि बाटो देखाउँदै देखाउँदै उहाँ चाहिँ पहिले पहिले पनि आउनु भएको रहेछ उहाँहरू चाहिँ, तर म चाहिँ यहाँ चाहिँ आएको थिइनँ क्या यो ठाउँ चाहिँ ठ्याक्कै। अनि मैले बोल्दैछु, हाम्रो मिन्दा अगाडि हिँड्दै हुनुहुन्छ लजाउँदै। अब अगाडिबाट हामी त्यो रोडबाट गाडी चढेर जानुपर्ने हुन्छ। अनि तपाईँहरू यो ठाउँमा यदि आउनुहुन्छ भने रमाइलो छ क्या, यो पछाडिको टावरहरू छ नि क्या फोटो खिच्ने लायकको। तर तपाईँहरू कुन टाइममा आउनुहोस् भने साथीहरू, तपाईँहरू चाहिँ यो साँझमा होइन घाम डुबेपछि आउनुभयो भने चाहिँ फोटोहरू बबाल आउँछ। हामी चाहिँ छिट्टै आएको कारणले गर्दाखेरि भिडियोहरू चाहिँ राम्रो खिच्न सकिन्न, त्यही भएर। अनि जस्तो भए पनि जाने बेला चाहिँ अलिक घाम, अहिले पनि घाम त लाग्नु त लागिरहेछ, तर अलिक कम चाहिँ भयो। यता हेर्नु न मेरो उता कत्रो ठुल्ठुलो त्यो फ्ल्याग हो क्या कुवेतको यो झन्डा, यतापट्टि त्यो घरमा राखेको है, बबालै हुन्छ नि त रमाइलो हेर्नु त। अनि यो अगाडि हामी त्यो अघि चाहिँ हामी यता आउँदाखेरि चाहिँ केही पनि थाहा छैन आज हामीले भन्नुपर्दाखेरि चिसो खायौँ, अनि त्यसपछि त्यही चिसो मात्रै खाएर घुमिराखेका छौँ। यहाँ वरिपरि चाहिँ अलिक होटलहरू चाहिँ छैन रहेछ, यस्तो यो पसलहरू चाहिँ छ अगाडि। हेर्नुहोस् त गाइजहरू, यो मैले त्यो देखाइरहेको ठाउँ कस्तो दामी छ कि है। यस्तो त्यो चौरी पनि त्यो नेचुरल चौरीहरू हो क्या। अनि खजुरहरू यो यता यो साइडहरूमा खजुरहरू देख्न सक्नुहुन्छ। अनि त खजुर त जताततै हुन्छ। अनि अब जाडो महिना छ अहिले चाहिँ, म ज्याकेट लगाएर हिँड्दैछु। अनि अगाडिको भिडियोहरूमा चाहिँ मैले सबै हालिदिइसकेको छु, युट्युबमा गएर हेर्नु होला। अनि यो सयपत्री फुलहरू हेर्नुहोस्, ट्याङ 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 लगाएर यो खजुरको बोट हेर्नुहोस्, अगाडि टावर हेर्नुहोस् क्या, विशेष गरेर चाहिँ टावरहरू क्या अग्लो अग्लो आकाश छुइराखेको छ क्या। तर मैले अब त्यो उभिएर भिडियो बनाउने टाइम छैन मसँग, त्यही भएर बनाउँदै बनाउँदै हिँडिराखेको छु, बोल्दै बोल्दै हिँडेको, तर आवाज चाहिँ एकदमै सुनिएन क्या। त्यही भएर गर्दाखेरि मैले चाहिँ यहाँ रुममा आएर बोलिराखेको छु। अनि त्यसपछि सँगसँगै हामी चाहिँ अगाडि जान्छौँ यो ठाउँमा चाहिँ। अनि त्यसपछि यो के अरे होटलहरू पनि त्यो हाम्रो नेपालको सिस्टममा जस्तो चाहिँ हुने भए त झनै रमाइलो हुन्थ्यो क्या। तर यहाँ चाहिँ कस्तो हुन्छ भने अब त्यो जतातता होटलहरू राख्दैन क्या, त्यो होटलहरू त हुन्छ ठुल्ठुलो, अब त्यो धेरै महँगोहरू हुन्छ। हामी चाहिँ अब त्यो होटलहरूमा गएर खानेकुरा आउँदैन, पैसा धेरै पर्छ साथीहरू है। अनि।
कुवेत सिटी घुम्यो। मेरो चाहिँ फेरि कुवेत सिटी फर्स्ट टाइमै भन्दा नि हुन्छ क्या, यो पछाडि है कस्तो देखिरहेको छ नि त, फर्स्ट टाइमै भन्दा नि हुन्छ यो कुवेत सिटी चाहिँ अब घुम्न आएको। अनि त्यही हो, जाडो छ। अनि तपाईँहरू पनि यदि घुम्न आउनु चाहनुहुन्छ भने यो ठाउँहरू होइन आउनुहोस् कुवेत सिटी। आज त झन् नेसनल डे, त्यतिकै रमाइलो पनि भइहाल्यो होइन। अब साथीभाइहरूसँग भेट्यो। हामी अब तिनजना आएको थियौँ, रमाइलो भयो। नेपालीहरू जताततै छन् अहिले त होइन, नेपालीहरू जताततै जता गए पनि नेपालीहरू। अनि विशेष गरेर रातिसम्म बस्यो भने चाहिँ यहाँनिर अझ रमाइलो हुन्छ भन्ने कुरा थियो होइन। तर अब रातिसम्म बस्ने कुरा त आउँदैन। अब राति चाहिँ अझ रमाइलो। अब के अरे त्यो हेलीबाट त्यो उनीहरूको त्यो होइन नेसनल डेहरू मनाउनेदेखि लिएर आर्मी पुलिसहरूले सबै त्यो गनहरू ल्याएको हुँदो रहेछ क्या, विशेष गरेर त्यो गनहरू देखाउँदो रहेछ होइन। अनिदेखि लिएर एभ्रिथिङ के सबै कुरा। अब आज र भोलि त यहाँनिरको त झन् के अरे नेसनल डे भन्छ होइन, यहाँको चाहिँ आजाद डे, त्यही भएर कुरै छाडिदिउँ। अनि हामी चाहिँ अब गाडी चढ्नुपर्ने हुन्छ, गाडी कतितिर पाउँछ भन्ने कुरा पनि त्यति राम्रो जानकारी छैन होइन। कति धेरै मान्छेहरू छन्। हामी चाहिँ अब यो रोड क्रस गर्नुपर्ने हुन्छ, रोड क्रस गर्नुपर्ने हुन्छ। रोड क्रस गर्ने ठाउँमा चाहिँ यति धेरै मान्छे छ, ट्राफिकहरूले अब गरेर छिराउँछ हामीलाई। अब चाहिँ हामी चाहिँ अब चाहिँ लाग्यो बाटो है, आइयो। अनि कुवेत सिटी घुमियो आज नेसनल डे। मोहन सोल्टी
एकदम रमाइलो भयो आज, एकदम इन्जोय भयो,
हाम्रो चाहिँ अब यही हो पारा। अब हामी चाहिँ जान लागेको, अब चाहिँ गाडीतिर जानुपर्ने हुन्छ है। देख्न सक्नुहुन्छ यो रमाइलो छ। अनि यो टावर तपाईँहरू हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी सर गाडीमा जानुपर्ने हुन्छ होइन। मेरो ब्याग यो चस्मा झऱ्यो भने चाहिँ फेरि गाह्रो हुन्छ है चस्मा। अनि त्यही हो, रमाइलो भयो आजको भ्लगमा। अनि साथीहरूसँग मजाले हिँड्न पाइयो। अनि हामी तिनजना आएको थियौँ होइन, जे जस्तो भए पनि
रमाइलो भयो। सबैलाई happy national day.
Happy national day, राम्रोसँग बस्नु होला तपाईँहरू। अब त्यही नै हो, अब रमाइलो त भयो नि भयो। अनि अब चाहिँ हामी गाडी चढ्नुपर्ने हुन्छ। हाम्रो बाजे फेरि यतातिर बाजे छ, फेरि धेरै रमाइलो छ है। यो यता यो साइडमा त्यो त घामले गर्दा राम्रो देखेन। अब चाहिँ हामी जानुपर्ने हुन्छ। विशेष गरेर यही नै हो, हेर्नुपर्ने ठाउँहरू हेरियो होइन, घुम्नुपर्ने ठाउँहरू घुमियो। अनि अब चाहिँ हामी चाहिँ लाग्न पर्ने हुन्छ। जाडो धेरै छ आज, जाडो धेरै छ। अनि विशेष गरेर चाहिँ मैले आज म हिँड्दै थिएँ क्या, यो सरर हिँड्दै थिएँ होइन, ठ्याक्कै त्यो फोटो खिच्दै गर्दाखेरि यो भेटेँ क्या गाइजहरू होइन। अनि यो यसलाई चाहिँ टेकेँ क्या मैले। अनि फेरि अब एउटा होइन छोरी मान्छेको चिज शिरमा लगाएको चिज अब टेकियो, अनि रेस्पेक्ट मैले चाहिँ बोकेर आएँ होइन। त्यही नै हो, अब छोरी मान्छेले शिरमा लगाएर हिँडेको चिज मैले खुट्टामा, मेरो खुट्टामा पऱ्यो। अनि मैले त्यत्तिकै छोडेर हिँड्नु सकिनँ क्या, त्यही भएर यसलाई चाहिँ मैले